दर्शक महानुभावहरूमा म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्ष उपस्थित भएको छु। दर्शक महानुभावहरू, केही नयाँ विषयलाई लिएर आज यहाँहरूको समक्ष उपस्थित भएको छु। बडा ध्यान दिएर सुन्नुहोला। यो विषय अत्यन्त महत्त्वपूर्ण विषय पनि छ। धेरैको मनमा जिज्ञासा लागेको यो प्रश्न पनि हो, यो विषय पनि हो र हामी दैनिक यस्तो कर्ममा जोडेका हुन्छौँ जसमा यो विषय बहुत प्राथमिकताको साथमा राखिएको हुन्छ। यहाँहरूले देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। आज म यहाँहरूको समक्ष कुन विषयलाई लिएर चर्चा गर्दैछु। विषय अलिकति पृथक छ। यद्यपि आज यहाँहरूको समक्ष मैले दियो या बत्तीको बारेमा विशेष महत्त्वपूर्ण कुरा बताउन गइराखेको छु। दियो जो अन्धकारलाई नाश गरेर प्रकाश पार्ने दियो, हामीले प्राय घरमा बाल्ने गरेको दियो, यसले हाम्रो जीवनमा कस्तो सकारात्मक परिणाम प्रदान गर्दछ, दियो या दीपकको विशेष महत्त्व के हुन्छ, सधैँभरि दीपक घरमा बाल्नाले के फल हामीलाई प्राप्ति हुन्छ र दियोको विशेष दिशा कुन रहन्छ, कतापट्टि फर्काएर बालेको यो दियोले तपाईलाई कुन समृद्धि प्रदान गर्दछ, यस विषयमा लिएर केही चर्चा, यो विषयलाई लिएर केही चर्चा यहाँहरूको समक्षमा गर्न गइराखेको छु। दियोको बारेमा दर्शक महानुभावहरू, यद्यपि शास्त्रले बताउँदछ दीपो ज्योति परब्रह्म, दीपो ज्योति जनार्दन, दीपो हरतमे पापम या दीपो हरतमे क्लेशम साक्षी दीपो नमस्तुते। दियो बाल्नाले या दीपको प्रकाशले हाम्रो जीवनको तमस यानि अन्धकार नष्ट बनाइदिन्छ, अज्ञानता नष्ट हुन्छ, ज्ञान प्राप्ति हुन्छ। दियोको प्रकाशले क्लेश नाश हुन्छ। नित्य प्रतिदिन जसले आफ्नो घरमा दियो बाल्दछ उसको जीवनमा समृद्धि पनि बढ्दै जान्छ र घरमा क्लेश पनि बढ्दैन। क्लेश नाश हुन्छ, पाप नाश हुन्छ, आरोग्यता ऐश्वर्यता भने प्राप्ति हुनेछ। र विभिन्न मन्त्रहरू छन् दियोको, जो शास्त्रीय पद्धति अन्तर्गत मन्त्र बताएका छन्। ती मन्त्रको प्रभाव, त्यो मन्त्रको साथमा दियोको प्रयोग अझ धेरै महत्त्वपूर्ण हुन्छ। यदि दियो बाल्नाले चारैतिर समृद्धि प्रदान गर्दछ। दियो के को लागि बालिन्छ भन्दा देवी देवताको प्रसन्नताको लागि हामीले दियो बाल्ने गर्दछौँ। त्यस्तै प्रकारले भने सबभन्दा उत्तम दियो बाल्दा फेरि केमा हुन्छ भन्ने कुराहरूको यहाँको जिज्ञासा र प्रश्न हुन्छ। सबभन्दा उत्तम गाईको घिउमा बालेको दियो सर्वोत्तम मानिन्छ, जहाँ देवी देवता ऋषि पितृहरूलाई प्रिय मानिन्छ। एक घरमा यदि हामी साँझ बिहान सधैँ दियो बाल्छौँ भने घरमा तमाम नेगेटिभिटी, तमाम घरमा आउने दुष्प्रभावहरू, नराम्रा तरङ्गहरू नष्ट भएर जान्छ। दियो प्रतिदिन दियो बिहानको समयमा बाल्नाले हाम्रो जीवनमा आरोग्यता बढेर जान्छ र आयुमा पनि वृद्धि हुन्छ भनेर शास्त्रले बताएको छ। दियोको दर्शन मात्रले, यहाँ तक शास्त्रले बताएको छ कि दियोको दर्शन मात्रले पनि क्लेश, कष्ट, दारिद्रता, दुःख नष्ट भएर जान्छ। कुनै व्यक्तिले अज्ञानवश भगवानको सानिध्यतामा दीप प्रज्वलन गर्यो भने पनि उसका जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छ। र दियो त हामीले सधैँ बाल्नुपर्छ। भक्तवृन्दहरू, बिहानको समयमा दियो बाल्ने मुख्यतः समय बताइन्छ। बिहानको ब्रह्म मुहूर्तबाट आरम्भ हुन्छ। ठिक बिहान 4 बजेबाट र बिहानको 9 बजे भित्रमा बालेको दियो सर्वोत्तम शुभ फलदायक रहने गर्दछ। त्यस मध्येमा बिहान ठिक 4 बजेदेखि 6 बजेको बीचको दियो प्रज्वलन सर्वोत्तम सर्वोत्तम शुभ मानिन्छ। त्यसपछिको भने मध्यम अवस्थामा आउने गर्दछ र त्यसपछि यानि हामीले घरमा दियो बालिन्छ भने त्यसको फल कमै मात्रामा प्राप्ति हुन्छ।
बिहानको समयमा बालेको सर्वोत्तम शुभदायक मानिन्छ। साँझको समयमा ठिक सूर्य अस्त भए पश्चात केही मिरमिरे साँझमा तुलसीको मठको अगाडि यदि दियो बालिन्छ भने तमस अन्धकारका साथसाथै अज्ञानता, दारिद्रता र घरमा रहने नेगेटिभिटी, भूत प्रेतादिका जस्ता कुनै बाधाहरू या तन्त्र बाधाहरू समाप्ति हुन्छ तुलसीको सान्निध्यतामा दीप प्रज्वलन गर्यो भने। ईश्वरको सान्निध्यतामा या मन्दिरमा दियो बाल्नाले त्यो दियोको प्रकाशले जब मूर्तिलाई स्पर्श गर्दछ र प्रकाशबाट जब मूर्तिको स्पर्श हुन्छ, त्यो मूर्तिबाट जुन फेरि तरङ्ग आउँछ त्यो तपाईँको बडीले एक्जेप्ट गर्दछ, जस कारणले गर्दा फेरि तपाईँका शारीरिक नराम्रापनहरू समाप्ति भएर जान्छ। दियोको बडा ठुलो नियम छ। दियो प्रतिदिन बाल्नाले नकारात्मक प्रभाव घरमा रहँदैन। दर्शक महानुभावहरू, दियोको बडा महत्त्वपूर्ण कुराहरू पनि म यहाँहरूको समक्ष जानकारी दिइराखेको छु। नकारात्मक ऊर्जा भनेको कस्तो प्रकारको हुन्छ हेर्नुहोस्। नकारात्मक ऊर्जा विभिन्न प्रकारका हुन्छन्, जो हामी घरबाट बाहिर जाँदा आफैले आफ्नो बडीमा टच गराएर ल्याएका हुन्छौँ, कसैका द्वारा घरमा प्रवेश गर्दा हुन्छ र साथसाथै कसैको नजरबाट बन्ने गर्दछ, कसैले दिएका वस्तुबाट घरमा नेगेटिभिटी आउने गर्दछ। यी तमाम प्रकारबाट घरभित्र नराम्रो नेगेटिभ प्रभाव या नकारात्मक ऊर्जा प्रवेश गरेको चाहिँ हुन्छ। त्यस्तो नकारात्मक ऊर्जालाई नष्ट गर्नको निमित्त दियोको या दियो बाल्नु सर्वोत्तम शुभ मानिन्छ। तब कि जब गाईको घिउमा बालेको दियोले हजार प्रकारका यस्ता दोषहरूलाई नाश गरिदिन्छ। यो बडा महत्त्वपूर्ण कुरा बताएको छु। अब दियोमा बत्ती कति सूत्र हुनुपर्ने हुन्छ या कति सुते हुनुपर्ने हुन्छ भन्ने कहीँ नियम पनि छ। पञ्चसूत्रान सर्वोत्तम, 5 सूत्र सबै देवी देवताहरूलाई प्रिय मानिन्छ। त्यस्तै प्रकारले अलग अलग देवताको अलग अलग प्रकारको सूत्रद्वारा निर्मित मानिन्छ अथवा सुते मानिन्छ। देवीको दुर्गाको देवीको 9 सुते मानिन्छ। त्यस्तै प्रकारले 16 सुते चन्द्रमाको मानिन्छ, 11 सुते भगवान गणेशको मानिन्छ, रुद्रको मानिन्छ, हैन? त्यस्तै प्रकारले विभिन्न देवी देवताहरूको अलग अलग प्रकारका के छन् भन्दाखेरि सूत्र छन् अथवा सुते छन्। त्योद्वारा अब जब धागोबाट निर्मित हुन्छ त्यो पनि त्यस्तै प्रकारको हुन्छ। कार्पसवार्तिकम सर्वसिद्धि प्रदायकम, कपासबाट निर्मित बत्ती सर्वोत्तम बत्ती हो भन्ने कुराहरू यहाँहरूले बुझ्नु होला। त्यस्तै प्रकारले दियो जब हामी बालिन्छ तब पूर्व फर्काएर बालेको दियो यानि दियोको जो जोत हुन्छ अथवा दियोको जुन पूर्णतः भाग हुन्छ त्यो पूर्व फर्कियो भने त्यसले आरोग्यता र आयुलाई वृद्धि गर्दछ। दियोको जो मुख हुन्छ त्यसलाई पूर्व फर्काएर बाल्यो भने आरोग्यता प्राप्ति हुनेछ। यदि त्यही दियोको भाग पश्चिम फर्काइन्छ भने पश्चिम फर्काएको दियोबाट मानसिक तनाव, मानसिक क्लेशहरू नष्ट भएर जान्छ। यदि दियोको मुख यदि उत्तर विमुख हुन्छ, उत्तरतर्फ फर्काइन्छ भने कुबेरको कृपा प्राप्ति हुन्छ। उत्तरः सम्प्रदायकम, उत्तर समृद्धि सम्प्रदायक मानिन्छ। समृद्धि प्रदायक या लक्ष्मी वृद्धिकारक उत्तर दिशालाई मानिन्छ, कुबेरको दिशा हो। यो उत्तर फर्काएर जब दियो बालिन्छ यसले समृद्धि बढाउँछ। त्यस्तै प्रकारले ईशानतिर फर्काएर बाल्यो भने भगवान शङ्कर प्रसन्न हुन्छन्, भगवान शिव प्रसन्न हुन्छन्। दक्षिणे दक्षिण फर्काएर बाल्नु शुभ मानिँदैन। दक्षिण फर्काएर दियो कदापि बाल्नु हुँदैन घरमा विशेषतः या मोठमा विशेषतः। घरमा दक्षिण फर्काएर दियो कब बालिन्छ? जब कुनै मृत्युजन्य स्थिति भएको टाइममा बालिन्छ दक्षिण फर्काएर। पितृहरूको लागि बाल्दा फेरि दक्षिणबाट उत्तर फर्काइन्छ, दक्षिणबाट उत्तर यदि पितृहरूको लागि बालिन्छ भने पितृ प्रसन्न हुने गर्दछन्, देवता पनि प्रसन्न हुने गर्दछन्। त्यसरी चाहिँ दियोको विशेष महत्त्व रहेको छ। दर्शक महानुभावहरू, उत्तर दिशा धनधान्यलाई प्रदान गर्ने दिशा भएको हुनाले पनि उत्तराभिमुख बाल्नाले पितृ देवता सबै प्रसन्न हुने गर्दछन्। जब कुनै घरमा अलिकति दियोको प्रकाश पर्दछ या दियोको प्रकाशबाट प्रकाशित हुन्छ, त्यो घरमा अनायास आरोग्यताले पूर्णतः दिन सुरु गर्छ। आरोग्यता बढेर जान्छ, ऐश्वर्यता बढेर जान्छ। नियम के छ? श्रद्धाको साथमा बालेको दियो चाहिँ हुनुपर्छ। यानि कि दियो बाल्ने म फर्मेटी पुरा गर्दछु, यसमा पनि होइन। भाव विधायकम या भाव विदित हुनुपर्ने हुन्छ, भाव विशेष हुनुपर्ने हुन्छ। जब कुनै पनि कर्म तपाईको भावसित, तपाईको श्रद्धासित, तपाईको समर्पणसित, तपाईको ईश्वरीय समर्पण भावसित जुड्दछ भने त्यो अधिक सफलतादायक र अधिक ऊर्जावान हुने गर्दछ। दियो गाईको घिउमा बाल्नाले गाईको घिउबाट र दियोको कपासको संसर्गबाट जुन बत्ती बल्दछ त्यसको प्रभावद्वारा यस्तो अक्सिजनको उत्पत्ति हुन्छ जुन अक्सिजनद्वारा नेगेटिभ ऊर्जा नष्ट भएर जान्छ, कीटाणुहरू नष्ट भएर जान्छन् र चारैतिर सुगन्धीय एउटा वातावरण बन्दछ र एउटा सुगन्धीय एनर्जी फ्लो हुन सुरु गर्दछ जब गाईको घिउमा दियो बालिन्छ भने। बहुत सकारात्मक ऊर्जा प्रवाह हुन्छ जब यस्तो दियो हामीले बालिन्छ। तिलको तेलमा भगवान सूर्यलाई दियो बालिदियो भने झन् राम्रो मानिन्छ सूर्यको उपासना गर्दाखेरि। र दियो पनि अनेक प्रकारका तेलद्वारा बालिन्छ। तिलको तेल, तोरीको तेल, हैन, सूर्यमुखी तेल आदिबाट बालिन्छ। तर विशेषतः यसमा गुणको बडा महत्त्व हुन्छ। जति शुद्धता तेलमा रहन्छ, घिउमा रहन्छ, त्यति नै ऊर्जा तपाईको घरमा बढेर जान्छ। कहीँ तेल गलत पर्दछ भने त्यसको पनि नेगेटिभ प्रभाव फेरि तपाईले आफ्नो घरमा झेल्नुपर्ने हुन्छ। यो बडा महत्त्वपूर्ण कुरा बुझ्नुहोला। यदि पात्र गलत छ, पात्र सही छैन, त्यो पात्रमा राखेको दुध पनि विष समान हुन जान्छ। दुधलाई चाहिने सही पात्र छ भने त्यो दुध अमृतवान बन्दछ। ठिक त्यस्तै प्रकारले जब हामीले दियो बालिन्छ त्यसमा रहने जुन तेल अथवा घिउ हुन्छ, जति शुद्धतामा त्यो निर्मित हुन्छ त्यति नै तपाईको घरमा त्यसको शक्ति प्रभाव बढेर जान्छ। अब भन्नु होला घरमा त म सधैँ दियो बाल्छु, प्राय दियो बाल्छु, तर कहिले मलाई घरबाट नेगेटिभिटी या नकारात्मक तत्त्व गएको महसुस हुँदैन। यसमा तेल गलत छ, घिउ गलत छ। यो कुरालाई बडा मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। एकदम ओरिजिनल तेलबाट, तिलको तेलबाट यदि प्रत्येक दिन घरमा बत्ती बाल्यो भने लक्ष्मी वृद्धिम भवेत भन्छ। लक्ष्मीमा वृद्धि हुन्छ, धनको आगमनमा वृद्धि हुन्छ। पूर्णतः सरसोंको तेल, तोरीको तेलबाट भगवती दुर्गा देवीको बायाँतर्फ, याद गर्नुहोला, देउरेतर्फ सरसोंको तेलबाट अखण्ड बत्ती हामीले बाल्यौँ भने त्यसले हाम्रो घरमा रहेको बिरामीलाई एकदम धेरै निको पार्ने औषधिको काम गर्दछ, आयुमा वृद्धि गर्दछ। हेर्नुस्, घरमा कोही पनि बिरामी भयो भने याद गर्नुस्, कोही बिरामी छ, बहुत डिफिकल्ट बिरामी छ, गाह्रो मान्छे छ भने भगवती दुर्गालाई स्मरण गरेर दाहिनेतिर शुद्ध गाईको घिउ र देउरेतिर शुद्ध तोरीको तेलबाट हामीले दीप प्रज्वलन गरिदियो भने नकारात्मक प्रभाव नष्ट भएर आयुमा तत्काल वृद्धि हुन्छ। यस्तो बडा गहिरो तान्त्रिक तन्त्र पद्धतिमा यसको चण्डी उपासनामा यसको बडा गहिरो महत्त्व रिजल्ट छ। अन्य समयमा पनि अन्य समयमा पनि भगवतीको देब्रे हातमा, देब्रेतर्फ तोरीको तेलको बत्ती बालिदिनु सबभन्दा राम्रो। कुनै मठ मन्दिरमा गएर यदि घिउले बत्ती बाल्न जानुहुन्छ भने भगवतीको दाहिनेतर्फ बाल्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले भगवान शङ्करको, शिवको सान्निध्यतामा सरसोंको तेलबाट बत्ती बालिदियो, सरसोंको तेलको द्वारा बत्ती बालेको छ शुद्ध सरसोंको तेलबाट भने ग्रह शान्तिम भवेत्। राहु, केतु, उग्र, अनिष्ट ग्रह, योगिनी ग्रहादिका प्रभावहरू समाप्ति हुन्छ अथवा त्यसबाट आउने नोक्सानमा समाप्ति हुन्छ। शुद्ध तोरीको तेलमा बालेको दियोद्वारा ग्रह प्रसन्न हुन्छन्, यक्षिणी प्रसन्न हुन्छन्, तान्त्रिक देवी प्रसन्न हुन्छन्। भगवान शङ्कर सम्पूर्ण तन्त्रको अधिष्ठात्र देवता छन्, अधिष्ठात्री देवी भगवती छिन्, ती प्रसन्न हुने गर्दछन्। तर याद गर्नुहोस्, जब हामीले दियो बाल्दछौँ यो कुराको विशेष ध्यान दिनुपर्ने हुन्छ। तेलमा बालेको या तेलमा भिजाएको बाती घिउमा प्रयोग गरेर बाल्नु हुँदैन, या घिउमा भिजाएको बातीलाई तेलमा प्रयोग गरेर बाल्यो भने फेरि अनिष्टता बढ्न सुरु हुन्छ, अनिष्टता आउँछ। ख्याल गर्नुपर्ने हुन्छ। शुद्धताको विशेष महत्त्व रहन्छ। त्यस्तै प्रकारले पात्रताको पनि महत्त्व हुन्छ। जब हामीले दियो बाल्छौँ, भगवानको सान्निध्यतामा दियो बाल्छौँ र दियो बाल्न साथ केही समयमा त्यो पूर्व विमुख बालेको या पूर्व फर्काएर बालेको दियो अनायास आफ्नो गतिलाई अलिकति लिएर, आफ्नो गति बढाएर बलेको छ भने बुझ्नुहोस् तपाईँको जीवनमा आरोग्यता प्राप्ति हुँदैछ, रोग निवारण हुँदैछ, भगवानको कृपा प्राप्ति हुँदैछ, ऐश्वर्यमा वृद्धि हुँदैछ, रुकिएका धन आगमन हुँदैछ। यस्तै प्रकारले उत्तर फर्काएर बालेको दियोमा अनायास त्यसको बत्ती अलिकति तीव्रतामा बल्न सुरु हुन्छ, राम्रोसँग बल्न सुरु हुन्छ भने बुझ्नुहोस् तपाईँका पितृगण, तपाईँका पितरहरू, तपाईँका पितृहरू प्रसन्न भएका छन्। यस्तै प्रकारले ईशान कोणतिर राखेर बालेको बत्ती अनायास त्यसले गति लिन सुरु गरेको छ, राम्रो बलेको छ भने बुझ्नुहोस् भगवान शङ्करको कृपा तपाईँको घरमाथि विशेष छ। यो बडा महत्त्वपूर्ण कुरा छ। अब हामीले जब मन्दिरमा या कहीँ मठमा, मन्दिरमा, घरभित्र कहीँ दियो बाल्दा फेरि प्राय दियो निभ्ने गर्दछ। यहाँ एउटा कन्फ्युजन छ, यहाँ एउटा कुरालाई बुझ्नुपर्ने हुन्छ। यो एउटा बडा महत्त्वपूर्ण पोइन्ट पनि हो। त्यही भएर जब हामीले बालेको दियो अनायास के हुन्छ भन्दाखेरि निभ्दछ, फेरि त्यसलाई हामीले त्यही बत्तीमा फेरि बाल्दिन सुरु गर्छौँ, यो बडा नराम्रोको सङ्केत दिँदछ। एकचोटि यदि बत्ती निभ्यो भने त्यो बत्तीको पुरै बाती र घिउ चेन्ज गरेर बाल्नुपर्छ। यहाँ कहाँ गल्ती गर्दछौँ भने हामी जब दियो बाल्यौँ त केही कारणले निभ्यो, तर फेरि त्यसैमा लगेर चाहिँ लाइटर अथवा सलाईद्वारा बाल्छौँ, न त घिउ चेन्ज हुन्छ अथवा न त तेल चेन्ज हुन्छ, न त बाती चेन्ज हुन्छ, न त पात्र माझिएको हुन्छ। यहाँ ध्यान दिनु होला। यस्तो भएको खण्डमा यस्तो भयो भने के गर्ने भन्दाखेरि घिउ अथवा त्यो जुन तेल छ त्यसलाई फाल्ने, बत्तीलाई फालिदिने र भाँडालाई माझेर पुनः प्रज्वलित गर्यो भने कुनै पनि दोष लाग्दैन। र यही प्रोसेस फेरि दोहोऱ्याइराखेको छ। फेरि बारम्बार दुईचोटि या तीनचोटि बत्ती निभ्ने सङ्केत तपाईमा आएको छ भने बुझ्नुहोस् कि तपाईँको घरमा कुनै तन्त्रको प्रभाव छ, कुनै नकारात्मक ऊर्जाको वास छ, कुनै नकारात्मक तान्त्रिक प्रवृत्तिको वास तपाईँको घरमा बनेको छ। त्यही कारणले गर्दा शुभ कार्य निषेध हुन लागेको हुन्छ, शुभ कार्य हुन सक्दैन, दीप प्रज्वलन जस्तो कर्म पनि हुन पाउँदैन। नकारात्मक प्रभाव र तान्त्रिकीय पद्धतिद्वारा त्यो प्रभावित भएको हुन्छ। यस्तो खण्डमा सुयोग्य गुरुको, सुयोग्य आचार्यहरूको परामर्श लिएर घरमा वैदिक कर्म, वैदिक पूजन, वैदिक अनुष्ठान, रुद्राभिषेक, सप्तशतीको पाठ गरायो भने त्यहाँ रहेका तमाम नेगेटिभिटी, यज्ञ हवनादिबाट तमाम नेगेटिभिटी, तन्त्र बाधा, यन्त्र बाधा, नजर दोष बाधा जस्ता अनिष्ट बाधाहरू, डाकिनी साकिनीका बाधाहरू पनि समाप्ति भएर जान्छन्। यो एउटा प्रक्रिया हो दियोको बारेमा बुझ्नु। तर दियो हाम्रो जीवनमा उमङ्ग, ऐश्वर्यता प्रदान गर्दछ। शास्त्रमा दियोको बारेमा बहुत महत्त्वपूर्ण पुराण आदिमा वर्णन छन्। दीप प्रज्वलन गर्नाले सहस्र गौधेनु दान गरेको पुण्य प्राप्ति हुन्छ, 1000 पृथ्वी परिक्रमा गरेको पुण्य प्राप्ति हुन्छ, अश्वमेध राजसूय यज्ञादिका पुण्य त्यो व्यक्तिलाई त्यो सामर्थ्य प्राप्ति हुन्छ, त्यो पुरुषार्थ प्राप्ति हुन्छ, त्यो तपाईमा अक्षय प्राप्ति हुन्छ। तर दियो बाल्दा श्रद्धा, विश्वास र सद्भावना बराबर हुनुपर्ने हुन्छ र साथसाथै दियो बाल्दा शुद्धताको भने विशेष ध्यान दिनुपर्ने हुन्छ। जब हामी दियो बाल्दा बाल्दा कहीँ बार दियोको माथि गाँठो पर्न सुरु हुन्छ नि, त्यो एउटा राम्रो सङ्केत हो, बहुत राम्रो सङ्केत हो। कहीँ बार कसैले त्यसलाई नराम्रो सङ्केतमा लिने गर्दछ। दियोको माथि जब गाँठो पर्दछ, त्यो गाँठो विभिन्न आकृतिमा परिणित पनि भएको हुन्छ। कहिलेकाहीँ गणेश आकृतिमा बनेको हुन्छ, कहिलेकाहीँ शूल आकृतिमा बनेको हुन्छ, कहिलेकाहीँ शङ्ख आकृतिमा बनेको हुन्छ, कहिलेकाहीँ यवह यानि जौको आकृतिमा बनेको हुन्छ। त्यो सर्वाधिक शुभ मानिन्छ कि कार्य सिद्धि हुँदैछ। यसको अभिप्राय हो तपाईँको कार्य सिद्धि हुँदैछ, तपाईँको कार्य सक्सेस हुँदैछ। यस्तो अभिप्राय कुराहरू चाहिँ दियोको बारेमा रहने गर्दछ। दर्शक महानुभावहरू, त्यही भएर दियो बाल्दा फेरि एक कुराको बडा ध्यान दिनुपर्ने हुन्छ। जब हामी दियो बाल्दा फेरि त्यसको तल्लो आसनमा केही न केही कुराहरू चाहिँ हुनुपर्ने हुन्छ। रिक्त आसन दियो बाल्नु हुँदैन। दियोलाई राख्ने आसन कि त तिलमाथि, कि त तण्डुल यानि चामलमाथि, अथवा कुनै पुष्पमाथि, अथवा कसै पात्रमाथि राखेर बाल्नुपर्ने हुन्छ। न कि त्यत्तिकै भैँमा राखेर दियो कदापि बाल्नु हुँदैन। त्यसको तल पुष्प चाहिँ अवश्य राख्नुपर्ने हुन्छ। चाहे त हामी अन्य कर्मको लागि या दीपावलीमा बाल्दाखेरि पनि यो कुराको विशेष ध्यान दिनुपर्ने हुन्छ, नभए त्यहाँबाट नराम्रो प्रभाव आउँदछ। दियो यस्तो चिज हो, दिया तले अन्धकार पनि भनिने गर्दछ। दियो अरूलाई प्रकाशित गर्दछ तर आफू अन्धकारमा रहन्छ। आफ्नो वरिपरि प्रकाशित गर्न सक्दैन तर अरूलाई उज्यालो भरपुर दिन्छ। जीवनमा दियो जस्तै हुनुपर्छ, सधैँ अरूलाई प्रकाशित गर्दै।